छ है सबैजनालाई मेरो अनलाइन मोबाइल युट्युब होइन, welcome छ सबैजनालाई मेरो अनलाइन मोबाइल युट्युब च्यानलमा। आज हामी प्रस्तुत गर्न गइरहेको छौँ एनआइसी एसिया ब्याङ्क रिलेटेड समाचार प्रकाशन गरेको छ सिधा कुराले भन्दै। अब हामी यस एनआइसी एसिया ब्याङ्कले कतिसम्मको हरकत गर्दो रहेछ, यानि कि पैसा ठगी गर्दो रहेछ भन्ने कुरा यसमा स्पष्ट लेख्न सकिन्छ यो समाचारमा भन्दै आज हामी यसमा सुरु गरौँ। अब let's see.
Bank आफूलाई बैंक पनि साथी पनि, हाम्रो पनि राम्रो पनि भन्ने नारा बोकेको बैंकले यो केवल बैंकका सञ्चालक, तिनका परिवार र बैंकका सञ्चालकले नै चलाएका व्यापारिक संस्थाका लागि मात्रै साथी भएको खुलासा भएको छ। साथी पनि कुन हदसम्म भने यो बैंकका सञ्चालक तिनका परिवारलाई अरूलाई भन्दा निकै धेरै ब्याज दिने, ब्याज धेरै दिन बैंकमा पैसा जम्मा भएको मिति नै किर्ते गरेर पुरानो मितिबाट हिसाब गर्ने गरेको खुलासा राष्ट्र बैंकले गरिदिएको छ। एनआइसी एसिया बैंकले बचतकर्ताको रकम दुरुपयोग गरेर सञ्चालक र तिनका परिवार र संस्थाहरूलाई पोस्ने गरेको नयाँ बैंकिङ ठगी खुलेको हो। बैंकको फिक्स डिपोजिट स्किम अन्तर्गतको खाता सञ्चालनमा किर्ते गरेर बैंकले अध्यक्ष सहित दुई सञ्चालक र उनको परिवार तथा संस्थाको नाममा रहेको निक्षेपलाई अधिक ब्याज दिने गरेको र त्यस्तो ब्याज दिनैका लागि निक्षेपको समयावधि नै किर्ते गर्ने गरेको खुलेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंक ऐनले यस्तो कार्यलाई वित्तीय अपराध मान्छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार बैंकका अध्यक्ष तुलसीराम अग्रवाल, सञ्चालक द्वय त्रिलोकचन्द्र अग्रवाल, रामचन्द्र सङ्घाई र उनको परिवार तथा उनीहरूले सञ्चालन गर्ने कम्पनीको नाममा रहेको निक्षेपको खातामा यस्तो कैफियत गरेर बैंकको रकम अपचलन गरेको पाइएको हो। एनआइसी एसिया बैंकमा अध्यक्ष सहित 7 जना सञ्चालक सदस्य रहेका छन्। राष्ट्र बैंक स्रोतका अनुसार तीमध्ये अध्यक्ष सहित तिनका सञ्चालक, उनीहरूको परिवार र उनीहरूले सञ्चालन गरेका कम्पनीको खाताको रकममा त्यसरी ब्याज दिएर रकम अपचलन भएको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ रोशन नेउपानेको निर्देशनमा यस्तो अपचलन भएको हो। राष्ट्र बैंकले उनलाई पनि अपचलनमा जिम्मेवार ठहराएको छ। बैंकिङ प्रणाली मार्फत उनीहरूले अध्यक्ष सहित 3 जना सञ्चालक, तिनका परिवार र उनीहरूले सञ्चालन गर्ने संस्थाको मुद्दती खाता अर्थात् फिक्स डिपोजिटमा बैंकका सामान्य ग्राहकलाई दिने भन्दा बढी ब्याज दिने गरेको हो। यस्तो ब्याज अन्य भन्दा 1 देखि 3 तहसम्म बढिरहेको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। यस्तै निक्षेपलाई छिटो पाको बनाएर उनीहरूलाई जनताको रकमबाट पोस्न एनआइसी एसिया बैंकले निक्षेपको मिति नै सच्याउने गरेको समेत केन्द्रीय बैंकले फेला पारेको छ। राष्ट्र बैंकले जारी गरेको प्रतिवेदनमा एनआइसी एसिया बैंक लिमिटेडका सञ्चालक, निजहरूको परिवारका सदस्य एवं सम्बद्ध संस्थाहरूलाई प्रकाशित ब्याजदरभन्दा बढी ब्याज प्रदान गरेको देखिएको उल्लेख गरिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनमा भनेको छ, बैंकका सञ्चालक, निजहरूका परिवारका सदस्य एवं सम्बद्ध संस्थाहरूको मुद्दती निक्षेप खाता खोल्दा कतिपय खातामा पुरानो मिति कायम गरी खोलेको समेत देखिएको छ। राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलले एनआइसी एसिया बैंकलाई यो प्रकरणमा कारवाही गरिएको छ। एनआइसी एसिया बैंकका अध्यक्ष र सञ्चालक र सञ्चालकको परिवार तथा संस्थाको नाममा रहेको मुद्दती निक्षेपमा बढी ब्याज दिइएको र खाता खोलेको मितिमा कैफियत देखिएको पौडेलले बताउँछन्। उनका अनुसार राष्ट्र बैंकले एनआइसी एसिया बैंकले त्यसरी दिएको बढी ब्याज फिर्ता गराइसकेको छ भने सीईओ सहित अध्यक्ष र अन्य दुई सञ्चालकलाई केन्द्रीय बैंकले नसिहत दिएको छ। राष्ट्र बैंकका अनुसार पुरानो मिति कायम गरी खाता खोल्दा कम समयमै मुद्दती रकमलाई पाको बनाएर ब्याज दिन सकिन्छ। यो सरासरी बैंकको नाफा र निक्षेपकर्ताको रकम दुरुपयोग गर्ने नियत भएको अधिकारीहरू बताउँछन्। बैंक सञ्चालकले आफ्नो र आफ्नो एकाघरका सदस्यका लागि आफू सञ्चालक रहेको बैंकबाट ऋण लिन समेत पाउँदैनन्, तर आफ्नो र आफ्नो परिवार तथा उनीहरूको संस्थाको निक्षेपमा बढी ब्याज दिएर बैंकको दोहन भइरहेको यो घटनाले देखाएको छ। केन्द्रीय बैंकले मंगलबार एक सूचना जारी गरी सो प्रकरणमा गैर जिम्मेवार भूमिका निर्वाह गरेको भन्दै बैंकका सीईओ रोशन नेउपाने सहित अध्यक्ष तुलसीराम अग्रवाल र सञ्चालक द्वय त्रिलोकचन्द्र अग्रवाल र रामचन्द्र सङ्घाईलाई कारवाही गरेको हो। उनीहरूलाई राष्ट्र बैंक ऐन 2058 दोस्रो संशोधन सहितको दफा 100 को उपदफा 2 क बमोजिम नसिहत दिइएको जनाइएको छ। राष्ट्र बैंकले उक्त बैंकले अन्य कानुन पनि नमानेको भन्दै बैंकलाई सचेत समेत गराएको छ। तर एनआइसी एसिया बैंकले भने आफ्नो गल्ती नभएको तर राष्ट्र बैंकको बुझाइ फरक परेको दावी गरेको छ। बैंकका सूचना अधिकारी अर्जुन राज खनियाले मुद्दतीमा ब्याज प्रकरणमा आफूहरूले सेवाग्राहीले दिएको वचनका आधारमा निर्णय गरेको दावी गरे। उनले आफूहरूको काउन्टरमा आउने व्यक्ति बैंकका सञ्चालक वा अन्य को कसको परिवार हो भन्ने थाहा नहुने समेत दावी गरे। सञ्चालकहरूकै हकमा यस्तो नगरेको दावी गर्दै खनियाले विवाद भएपछि मात्रै पारिवारिक ट्री हेर्दा सञ्चालक भएको बुझिएको हास्यास्पद जवाफ दिए।